मेरो पहिला जुन खुट्टाको पेन थियो, जुन दिन म बरवाला आश्रममा गएँ र सन्त रामपालजी महाराजजी यसरी हात राख्नुभयो, त्यो पेन मेरो जुन खुट्टाको दुइटै खुट्टाको पेन थियो त्यो कहाँ गयो आजसम्म त्यो मलाई पनि थाहा भएन। मेरो एउटा पण्डित बाजे, अब ज्योतिषी नै भनौँ, ज्योतिषी नै हुनुहुन्थ्यो, हात हेरेर भन्नुभएको थियो। उहाँले के भनिदिनु भएको थियो भने यसको 16 देखि 17 सम्म मात्रै आयु छ। र आज सन्त रामपालजी महाराजजीको दयाले म 24 वर्षको भइसकेँ र अहिले मलाई केही पनि भएको छैन। मेरो मम्मीको एउटा समस्या के थियो भन्दाखेरि चिसो मौसममा बीपी हरेक महिनामा लो भइदिने। सन्त रामपालजी महाराजजीसँग नाम दीक्षा लिइसकेपछि मेरो मम्मी फेन्ट हुनुभएको छैन। मेरो के थियो भन्दाखेरि किडनीमा स्टोन थियो, कति भन्दाखेरि 15 एमएमको। सन्त रामपालजी महाराजजीसँग अर्जी लगाएँ र सन्त रामपालजी महाराजजीको दयाले जुन औषधि मलाई काम गरिरहेको थिएन त्यही औषधिले अहिले मेरो जुन पथरी थियो त्यो अहिले मेरो पथरी छैन। त्यही औषधिले म नर्मल भएँ। मलाई एउटा समस्या के थियो, म एउटा वातावरण, एउटा आफ्नो इन्भाइरोमेन्ट बाहेक अर्को इन्भाइरोमेन्टमा त्यो जाने बित्तिकै म एकदम कि त मलाई हस्पिटलाइजै गर्न पर्थ्यो। तर अहिले म प्राय महिना दुई महिनामा एकदम लगातार ट्राभल गर्छु र जहाँ पनि एडजस्ट गर्न, जुन पनि इन्भाइरोमेन्टमा एडजस्ट गर्न र खाना पिउन सक्छु। हाम्रो जुन यो गर्ल्सहरूमा अथवा लेडिजहरूमा प्रब्लम हुन्छ पिरियडको, त्यो चाहिँ मेरो हार्मोन डिसअर्डरको कारणले गर्दा, त्यो अलिकति शरीरमा डिसब्यालेन्सको कारणले गर्दा अब एकदम निकै समस्या थियो कि त्यो सम्बन्धी। र जब सन्त रामपालजी महाराजजीसँग म नाम दीक्षा लिएँ अन्त त्यो चाहिँ हराएर गयो।